We are here to celebrate. So, सबभन्दा पहिला I would like to congratulate all of you, HM and all my colleagues. I want to convey my best wishes. I want to wish you a happy, happy, healthy life. Now, why are we here today?
कि हामी आज राधाकृष्णनको बर्थडेमा it's just a, what do you say, source of inspiration. भन्दाखेरि it's just because we are here to के भन्नु।
Congratulations, sir. अहिलेको जेनेरेसनको you have been one of the best headmasters in the hills. मैले भनिरहनु पर्दैन कि what we have been doing, what he has been doing. His work has been commendable. कति काम गरिरहेको छ, personally he's been working. हामीलाई अर्डर मात्रै दिएको छैन, and you have been working with him together. So congratulations to you too. Now, यो आजको भेटघाट चाहिँ किन भएको भन्दाखेरि, unlike other schools, you all have been working tirelessly. त्यो थाहा भएकै कुरो हो, डाइरेक्टली इन्डाइरेक्टली काम भएको भएकै छ स्कुलको। अनि सो दाजुको he wanted के भन्नु चाहने, होइन हाम्रो टिचरहरूलाई त के गरिदिनुपर्छ, we must give them a break. So यही कारण चाहिँ he suggested that एउटा सानो भए पनि टिचर्स डे प्रोग्राम गर्नु पर्यो, हाम्रो टिचर्सहरूलाई फेलिसिटेसन गर्नै पर्यो। सो अबको नेक्स्ट प्रोग्राममा I would like to हाम्रो एचएमलाई यहाँ अगाडि बढाएर प्लिज एक एकजना टिचरहरूलाई चाहिँ फेलिसिटेट गर्नु।
भएका हाम्रा सबै साथीहरू, स्कुलका शिक्षक शिक्षिका र नन टिचिङ, टिचिङ जम्मै सबै नै, साथै हाम्रा मिडियाकर्मीहरू, सबैलाई शिक्षक दिवसको उपलक्ष्यमा प्रथमतः म शुभकामना टक्राउँछु। र आज शिक्षक दिवसको बारेमा बताइरहनु यहाँ चाहिँ अलिकति र औपचारिकता पुरा गर्नु मात्रै हुन्छ, तर शिक्षक दिवस आज हामीले किन मनायौँ त्यो बारेमा म तपाईँहरूलाई अलिकति स्पष्ट जनाउँछु यहाँ मिडियाकर्मीका भाइहरूको उपस्थितिमा। त यो वर्ष स्कुलको सेसन स्टार्ट मात्रै भएको थियो। संसार कोभिड-19 को पऱ्यो अनि स्कुल सबै विद्यालयहरू संसारभरकै विद्यालयहरू बन्द भए। त कोभिड-19ले सायद हाम्रो एउटा जेनेरेसनलाई धेरै धकेलेर धेरै पछि पार्छ भन्ने हामीले सोच्यौँ। अनि हामीले लकडाउन स्टार्ट भएको डे वानदेखि नै चिन्तन मनन गऱ्यौँ। त्यसमा तपाईँहरू सबैले हाम्रा स्कुलका सबै नै शिक्षक शिक्षिकाहरूले यहाँ सघाएको कुरो तपाईँहरू आफैलाई नै थाहा छ। त अन्य विद्यालयहरूको कुरा नगरौँ र ती विद्यालयहरूले पनि आफ्नै तरिकाले सायदै आफ्ना विद्यार्थीहरूलाई कसरी हुन्छ शिक्षा वितरण गर्ने कार्यक्रमहरू सायद अवलम्बन गर्दै नै होला। तर हामीले आज के गर्यौँ त्यो बारेमा मैले उहाँको उपस्थितिमा बताउन पर्छ नै। त हेर्नुहोस्, जब लकडाउन सुरु भयो, स्कुल बन्द भए, सबैको मुखमा अनलाइन क्लासेसको कुरा हुन थाल्यो, अनलाइन क्लासेस। र त्यो होहोरीमा हामी पनि लाग्यौँ। फर्स्ट क्वार्टरमा हामी पनि त्यो होहोरीमा लाग्यौँ, हामी पनि अनलाइन क्लास सुरु गर्नुपर्छ हामीले पनि स्कुलमा। त हाम्रा सिनियर मोस्ट र हाम्रा स्कुलका एकजना वरिष्ठ शिक्षाविद हाम्रा भाइ दिपेन्द्र सरसित मैले सल्लाह गरेँ र सल्लाह गर्दा दिपेन्द्र सरले पनि त्यही मुताबिक नै होइन, अनलाइन क्लास नै स्टार्ट गरौँ, क्लास 10बाट सुरु गरौँ, के हुँदो रहेछ पछिबाट हामी त्यसलाई करेक्सन गर्दै जानुपर्छ भनेर उहाँले सल्लाह दिनुभयो। तर क्लास 10मै पनि त्यो प्रकारको रेस्पोन्सहरू पाएनौँ हामीले क्लास 10को विद्यार्थीबाट वा त विद्यार्थीगणका मातापिताबाट पनि कुनै प्रकारको रेस्पोन्सहरू हामीले पाएनौँ। अत अनलाइन क्लासेस एकदमै सक्सेस हुनै सकेन। त्यो फेरि हामीले सबैजना बसेर एउटा चिन्तन गऱ्यौँ के गर्दा चाहिँ ठिक होला, किनभने यो डिजिटल डिभाइडको दुवैपट्टि नै हाम्रा विद्यार्थीहरू छन्। कसैको एक्सेस छ होला स्मार्टफोनमा, कसैको छैन पनि होला र स्मार्टफोन किन्ने त्यस्तो परिस्थिति पनि छैन होला। फेरि यस्तो जटिल अवस्थामा त्यो कुरोलाई हामीले सोचेर स्कुलबाटै दुःख गरेर सबै सबै टिचर्सलाई, सबै सबै टिचर्स मिलेर हामीले नोट्स तयार गरौँ, असाइनमेन्ट तयार गरौँ र प्रत्येक हप्ता नै सबै सब्जेक्टको एक एकवटा च्याप्टर चाहिँ हामीले विशेष हाम्रा नानीहरू जहाँ जहाँ बस्छन् त्यो ठाउँमा पुर्याउनुपर्छ भनेर हामीले सोच्यौँ। हुन त यो जटिल कार्य थियो, सुरु सुरुमा हामीलाई पनि असम्भव नै लाग्दै थियो। यो कुरो तपाईँहरूले पनि अनुभव गरेकै कुरा हो, असम्भव प्राय लाग्दै थियो। तर हाम्रा विद्यालयका विशेष गरिकन त्यति बेला बाहिरको शिक्षक शिक्षिकालाई सोनादा आउने त्यस्तो अवस्था थिएन र सोनादाका हाम्रा शिक्षक शिक्षिकाहरू र स्थानीय शिक्षक शिक्षिकाहरू जस्तै हाम्रा यहाँ बुद्ध, हाम्रा यहाँनिर कुन्दन, दिपेन्द्र सर त छँदैछ र तिनीहरूको सहयोगले त्यो जुन चाहिँ फर्स्ट फेज थियो, जति बेला यति हामीलाई असम्भव लाग्दै थियो, त्यो फेजबाट हामीले पार गऱ्यौँ, त्यो फेजलाई हामीले पार गऱ्यौँ। अनि अहिले जुन प्रकारको एउटा सिस्टम बनिएको छ, अहिले सजिलो छ। अघि सबैले हामीले जुन प्रकार।
काम गर्नुपर्छ, त्यसरी नै गर्दैछौँ। अहिले एउटा फर्मेट जस्तो तयार भयो अहिले। र त्यसै कारण मलाई चाहिँ के लाग्छ भने, हेर्नुहोस्, हामीले काम गर्नुपर्छ शिक्षक भएर। हुन त अहिले यहाँनिर यो पदमा बसेर ठुल्ठुलो कुरा गरेको हुँदैन, तथापि मेरो विचार चाहिँ के छ भने हामीले जति पनि काम गर्छौँ हामीलाई कसैले देख्नु पर्दैन। हामीले जुन सेवा पुर्याउनुपर्छ, हामी एउटा शिक्षकको नातामा जसलाई नेसन बिल्डर पनि भनिन्छ, त्यो कार्य चाहिँ हामीले उतार्नुपर्छ, त्यो सेवा हामीले पुर्याउनुपर्छ। र त्यो सेवाको फलस्वरूप हामीले आज यो सम्बर्धना कार्यक्रम शिक्षक दिवसको उपलक्ष्यमा हामीले सम्बर्धना कार्यक्रम पनि सोचेको हौँ। हुन त तपाईँले दिनुभएको सेवालाई एउटा सम्बर्धनाले मात्रै पुग्दैन र बयान गर्ने शब्द तपाईँहरूको जुन चाहिँ सेवा छ, तपाईँले गर्नुभएको जुन चाहिँ एउटा कर्तव्य छ, त्यसलाई बयान गर्ने मेरोमा वास्तवमा शब्द पनि छैन। र मेरो भित्रबाट नै हार्दिक तपाईँहरूलाई एउटा शुभेच्छा, शुभकामना अनि एउटा राम्रो सोच्दछु कि तपाईँहरूले आज यो स्थितिलाई पनि, यो कोरोना कालमा यस्तो जटिल परिस्थितिमा पनि तपाईँहरूले नानीहरूको निम्ति यसरी कार्य गरिदिनु हुँदैछ। र सायद यो कोभिड काल अझै टाँगिएर जाला, अझै बढेर जाला, तथापि अनवरत हाम्रो जुन कार्य छ यो कार्यलाई चाहिँ हामीले अब रोक्न लाउनु भएन, रोक्न पनि भएन। र मेरो तपाईँहरूलाई यही भनाइ छ। र हेर्नुहोस्, कुद्ने मान्छे कोही बेला लड्छ पनि, कुद्ने मान्छे नै लड्छ, बस्ने मान्छे लड्दैन, बसेको मान्छे कहिले पनि लड्दैन र कुद्ने मान्छे लड्छ। र तपाईँहरूलाई पनि हुन त कोही बेला घरबाट पनि कतिवटा असुविधा होला, यस्तो स्थितिमा यिनीहरू घरिघरि स्कुलमा बोलाउँछ, मिटिङ गर्नुपर्छ भन्छ, घरि यो ल्याउनु त्यो ल्याउनु भन्छ भनेर तपाईँहरूलाई पनि घरमा कतिवटा असुविधाहरू होला, तपाईँहरूका अब गार्जेनहरूले भन्नुभयो। तथापि तपाईँहरूले त्यस्तो परिस्थितिमा पनि स्कुलको नानीहरूलाई सम्झेर जुन चाहिँ सेवा पुर्याउनु हुँदैछ त्यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि हाम्रा यहाँ मिडियाकर्मीका भाइहरू जसले प्रत्यक्ष अनि परोक्ष रूपमा भए पनि स्कुललाई सधैँ नै हाम्रो विशेष गरिकन सोनद उच्चतर माध्यमिक विद्यालयलाई सधैँ नै एकदमै माथि राखेर हामीलाई सहयोगको हात सधैँ नै बढाइरहनु भएको छ। र उहाँहरूलाई एकदमै मेरो भित्र हृदयबाट म उहाँहरूलाई पनि धन्यवाद दिँदछु। हुन त हेर्नुहोस्, हामी माझ धेरै प्रकारको असुविधा असन्तुष्टि हुन सक्छ, तपाईँहरूलाई पनि धेरै प्रकारको असुविधा असन्तुष्टि हुन सक्छ, तर त्यो असन्तुष्टिहरू, त्यो असुविधाहरूलाई हाम्रो आउने जेनेरेसनको निम्ति, आउने पिँढीको भविष्यको निम्ति हामीले त्यसलाई हामीदेखि टाढा राखौँ। र मेरो तपाईँहरूलाई यही भनाइ छ। अनि यति भन्दै म मेरो सानो कुरालाई म अन्त गर्दछु। धन्यवाद।
र कार्यक्रम जुन एउटा औपचारिक कार्यक्रम थियो त्यो मोटामोटी अहिले सक्न लागेको छ। र फेरि पनि हाम्रा आदरणीय शिक्षक शिक्षिकाहरूलाई विद्यालय परिवार पक्षबाट सरको अनुमतिमा कृतज्ञता ज्ञापन गर्दछु। अनि फेरि पनि हाम्रा सञ्चारकर्मी दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँले सोनदा हाई स्कुलको हरेक सुख दुःखमा हरेक कार्यक्रमहरूतिर सहयोग पुर्याउनु भएको छ र भविष्यमा पनि उहाँहरूसितको सहकार्य बनिरहोस्, हामी यही कामना गर्न चाहन्छौँ। र हाम्रो प्रधान अध्यापक महोदयको अनुमति लिँदै जुन आजको एउटा औपचारिक कार्यक्रम थियो यही समाप्त भएको म घोषणा गर्दछु।